जय मसीह आदरणीय दर्शकहरू, तपाईहरुको माझमा आज फेरि पनि सुभाष सुब्बा लिम्बूलाई तपाईहरुको माझमा प्रस्तुत गरिरहेको छु। र दर्शकहरू, सुभाष सुब्बा एउटा सामाजिक कार्यमा हालको यो जुन महामारीमा सक्रिय हुनुहुन्छ। पेसाले डाक्टर र एउटा सेवक भए तापनि अनि उहाँ चाहिँ अहिले यो जुन कोरोना महामारीको कारणले जुन यो देशमा भोकाहरू छन्, जसले खाना पाएका छैनन्, जसका घरमा चुल्हामा आगो बलेका छैनन्, उहाँहरूलाई चुल्हामा आगो बल्ने र भोका पेटहरूलाई तृप्त पार्ने अनि जमर्को गरिरहेका छन्। त्यसै सन्दर्भमा म सुभाष सुब्बा लिम्बूलाई प्रस्तुत गर्दछु। नमस्कार छ डाक्टर साहब तपाईँलाई।
नमस्ते।
राहत वितरण गर्ने कार्य, त्यसै गरिकन 5 दिनदेखि खाना खुवाउने कार्यमा पनि तपाईँ सक्रिय हुनुहुन्छ भने विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूको बारेमा तपाईँले के सोच्नु भएको छ र यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
नमस्ते मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई, जसले यस अनलाइन मार्फत हामीलाई हेरिरहनु भएको छ। र मैले अब कस्तो भने अरूले गरेको कामहरू नजुझाइकन सबैले गरेको छन् आफ्नो आफ्नो फिल्डमा काम, जसले गरे पनि हामीले हाम्रो देशभित्र दुःख पाइरहेकाहरूलाई, समस्यामा परेकाहरूलाई चाहिँ हामीले जसरी पनि सुल्झाउनुपर्छ, होइन? सरकारकै मात्रै बाटो हेरिरहेर हुँदैन, होइन? अब यो सरकारहरू पनि आफ्नो आफ्नो काममा सायद उहाँहरू क्षेत्र कुरामा आफ्नो कुरामा व्यस्त होलान्, त सरकारले कति नभ्याएका कुराहरू चाहिँ अब हामीले गर्नुपर्छ, किनभने हामी जनता भएर चाहिँ हामीले काम गर्नुपर्छ। उसले गरिहाल्छ, किन मैले गर्नु भनेर यो स्वार्थ विचार चाहिँ राख्नु हुँदैन। तर तपाईँले अहिले जुन कुरा उठाउनुभयो, नेपालभित्रकोलाई त हामीले अहिले काठमाडौँभित्रकोलाई र नेपालभित्रकोलाई त हामीले हेरिरहेको गरिरहेका छौँ, होइन? अब यो मैले हालैमा दमक र झापालाई पनि पठाइदिएको थिएँ। त्यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले माग्नु भएको थियो, त्यहाँ पठाइदिएको थिएँ। तर अब एउटा दुइटा उहाँहरूले गलत कमेन्टहरू गरिरहनु भएकोले त्यो चाहिँ अलिक मलाई राम्रो पनि लागेन। ठिकै छ, त्यसको सामना गर्नु पर्छ, केही पनि छैन है। तर अहिले म एउटा नयाँ सिलसिलामा के आउन चाहन्छु भने, जस्तै कुवेतमा भएका हाम्रो दिदीबहिनीहरू है, धेरैजनाले उहाँलाई कस्तो नराम्रो नराम्रो कमेन्ट लेखे। त्यो कमेन्ट लेख्ने भन्दा अगाडि चाहिँ एकचोटि त्यहाँ मेरो बहिनी भए, मेरो आफन्त भए के भन्थ्यो होला भनेर सोच्नुपर्छ क्या। ऊ हो मेरो नातेदार नहोला, तर हाम्रो एउटा नेपाल आमाको छोरीहरू हुन् उहाँहरू। रहरले त उहाँहरू कुवेत गएको त होइनन्, होइन र? रहरले त गएको होइनन्। उहाँ कुनै एउटा बाध्यता होला, कर होला, गए, प्रलोभन देखायो होला उहाँलाई। कतिजना चाहिँ प्रलोभनमा परेर गए, कोही अझै करमा परेर गए होलान्। तर अहिले देख्दाखेरि एकदम नमजा लाग्यो। न उनीहरूले मिठो खानु दिएको छ। अस्ति त 17 जना मात्रै देखिरहेको थियो त्यहाँनिर है, तर आज त एउटा ठुलो हलमा करिब 200-300 जना छोरी मान्छेहरू त्यहाँनिर सबै बिचलीमा परेका छन्। अब यसो गर्दा चाहिँ हाम्रो सरकार कहाँ गए, खै त हाम्रो सरकार के गर्यो सरकार भन्ने एउटा आक्रोश आउँछ। यसो हुँदा हुँदा भोलिबाट ठुलो आक्रोश आउँछ, युद्धै हुनसक्छ है। किनभने ती मानिसहरूले कमाएको पैसाको रेमिटेन्स सरकारले खाने। अहिले अब त्यो तिनीहरूलाई समस्या पर्दैछ, सरकारले नहेर्ने, कस्तो स्वार्थी सरकार भन्छन् नि। यतिसम्म समस्या परेको छ, बिचरा उहाँहरू रोइरहेछन्, न खानु दिन्छ, पानी पनि पिउनु दिँदैन। एउटा भन्ने हो भने त एउटा नरकुण्डै भइरहेछ उहाँको लागि त, नरकुण्डै भइरहेछ क्या। पानी पनि त्यही मिनरल पानी पी भन्छन् रे है। त्यसमाथि कतिजनाले खराब कमेन्ट लेखिदिएर झन् उहाँको चित्त दुखे। अब यसो गर्नु हुँदैन। अब सरकारको प्रतिनिधित्व गरेर बस्ने मान्छेहरूलाई चाहिँ आ मरिरहोस् भन्नु हुँदैन। ती छोरी चेलीहरूले सरापे भने सरकार त्यो आँसुको श्राप लाग्छ है। आँसुको श्राप यदि लाग्यो भने चाहिँ रातारात सुतेको सुतेको हुनसक्छ है। कोही श्राप लाग्ने भन्छ त्यस्तो 32 दाँतेर त लाग्छ नि होइन। त्यो छोरी मान्छेहरू प्रायः 32 दाँतेहरू छन् भने त श्राप लाग्यो भने त लाग्छ। छोरीको आँसुको मूल्य बुझ्नु पर्यो। रोइरहेछन्, के गर्नु पर्यो सरकारले? रेमिटेन्स खानु मिल्ने, उनीहरूलाई अहिले उद्धार गर्नु मिल्ने त मिलेन नि, राम्रो भएन यो, एकदमै सुहाएन। बरु जानु सक्नुहुन्न भने दिनुहोस् हामीलाई एउटा एरोप्लेन, पाइलट दिनुहोस्, हाम्रो टिम लिएर जान्छौँ उद्धार गर्नलाई। तर बिचरा बिचलीमा पर्यो, आ देखाइ जाएगा भन्नु हुँदैन।
यस्तो तालले हो भने चाहिँ सरकार अहिले जसले प्रतिनिधित्व गरिरहनु भएको छ कमाउनु पऱ्यो क्या, मान्छे जनता कमाउनु आफ्नो बनाउनु पर्यो। भोटको बेला मात्रै आफ्नो बनाएर कहाँ हुन्छ र? अब यस्तो बेला पो देखाउनु पर्छ सरकार, ताकि सरकार भोलि सरकारको प्रतिनिधित्व मान्छे भोलि मरेर जाँदा पनि अमर रहिरहोस् क्या। अहिले यति साह्रो एकदम कस्तो बिचरा उहाँहरूको चित्कार भइरहेको छ क्या, थुनेको छ कोठा, निक्लिनु दिँदैन, एकदम गाह्रो। तर कतिजना चाहिँ उहाँहरू घर छोडेर त्यहाँनिर सजिलो छ अरे भनेर अर्को जग्गा जाँदाखेरि घरबेटीले नै यसले मेरो चोरेर गयो भने चोरको आरोप पनि लगाइदिएको रहेछ। कतिसम्म पुलिसले आएर लाती हान्छ अरे, तपाईँकै छोरी हो, तपाईँकै छोरी चेली हो, हाम्रै छोरी चेली हो, नेपाल आमाको छोरी चेली हो, आँसुको मूल्यलाई बुझिदिनुहोस्। म यो अनुरोध गर्छु तपाईँ सरकार माध्यमबाट, यदि कुनै निकायहरू छन् भने हामीसँग संलग्न गरेर हामी गएर जान सक्छौँ। अब हामी त त्यहाँ त पुग्न सक्दैनौँ, तर सरकारकोमा त छ नि, एउटा एरोप्लेन त छ नि। यस्तो बेला उद्धार गर्नु पायो भने कस्तो ठुलो गुणगान गाउँछ है। यो चाहिँ एकदमै अलिकति ध्यान आकर्षण गर्नुपर्ने कुरो भएर छ। आँसुको मूल्यलाई चाहिँ बुझ्नु पर्यो सरकारले। यदि औदामा बस्ने हो भने अब केही पनि गर्नु सक्दैन सरकारले भने त के गर्नु, त्यो खालि सिंहदरबार गयो, घरमा आयो, सिंहदरबार गयो, के काम अहिले यस्तो महामार भएको बेलामा जनतालाई खुसी राख्नु सक्नु पर्यो है। अब मैले त सरकारलाई कति टेवा दिइ नै रहेको छु नि, ठिक छ, सरकारको पाटोमा जति सकेन म पनि मेरो खुसी साथ मन रहेछ म गर्छु भनेर मैले पनि गरेको छु। तर यी दिनहरूमा चाहिँ अब अझै स्ट्रिक्ट गरेकोले गर्दाखेरि हामी पनि बाहिर चाहिँ गएका छैनौँ। तर एकदमै समस्यामा परेको मानिसहरू चाहिँ घरमा आएर राहत माग्छन्, अब नाइ भन्नु सकिँदैन, बिचरा भोको पेट हो होइन, हामीले भर्नुपर्छ जसरी पनि, त्यो चाहिँ काम गरिरहेको छु। तर उनीहरूलाई नहेर्ने, अनि विदेशमा भएको नेपालीहरू, विदेश सायद कुवेतको त अहिले चित्कार आयो, तर संसारभरि कति दुःख पाइरहेको होला। यही इन्डियामा पनि सिमानामा कतिजना बसिरहेको छन्। अहिले हामीले मोदीजीलाई मैले भनेको पनि थिएँ होइन र, अस्ति हामीले इन्डियनहरूलाई पनि हामीले खुवायौँ न, खुवाइरहेको छु, सुरु गरेको छु। त्यसकारण मोदीजी तपाईँले हाम्रो के अरे नेपालीहरूले पनि त्यहाँ दुःख पाएको होलान्, उहाँलाई पनि तपाईँले खुवाइदिनुहोस्। यसरी हामीले यहाँ गऱ्यौँ, तपाईँले त्यहाँ गर्दा कोही भोको नहोस् भनेर एउटा मानवताको नाताले चाहिँ हेर्नुहोस् भनेर चाहिँ भनेको हो मैले। अब यसो अब सरकारलाई सहयोग मागेको होइन, तर एरोप्लेन छ, कतिवटा एरोप्लेन, एउटा एरोप्लेन गएर बिचरा उहाँलाई दुई तिन ट्रिप गरेर ल्याएर आएर काठमाडौँ ल्याउनु पर्दैन नि। धेरैलाई आक्रोश छ, डर छ, कोरोना पो लाग्यो कि त्यो छोरी चेलीहरूलाई कोरोना लागेको छैन, कोरोना लाग्यो भए त्यतिको त्यति तिनीहरू मरिहाल्थ्यो नि, सँगसँगै बसिरहेको छ नि। तर त्यो एउटा शङ्का हो, ठिकै छ, एउटा स्पोटमा ल्याएर राखिदिउँ होइन, उहाँलाई ल्याएर चाहिँ कुनै एउटा जङ्गलमा महिना दिनसम्म राखेर त्यहाँबाट बिस्तारै आफ्नो आफ्नो घर ल्याइदिनु हुन्छ। तर यति बेला आउँदा उद्धार गर्नुपर्ने हामीले, बिचरा रोइरहेका छन्, कस्तो माया लाग्यो, दया लाग्यो, के गर्नु। अब कुवेतका बहिनीहरू हो, हामी तपाईँहरूको लागि म त एउटा विश्वासी हो, प्रार्थना गरिदिन्छौँ, गरिदिइ पनि रहेको छु, कसरी हुन्छ पहल हामी गरिदिन्छौँ। निराश नहुनुहोस् है, निराश नहुनुहोस्, अलिकति पनि निराश नहुनुहोस्, मुटु दह्रो बनाउनुहोस् तपाईँहरूले पनि। ल हेरेँ, मैले सेयर पनि गरिदिन्छु आज, म मेरो पोस्टबाट तपाईँहरूको यो चाहिँ सेयर गरिदिन्छु ताकि जग्गा जग्गा संसारभरि फैलोस्, पुगोस्। म मेरो पोस्टबाट पनि यो भिडियोलाई चाहिँ सेयर गर्न राजी भएको छु आज।
जस्तै त्यो कमेन्टमा चाहिँ नराम्रा नराम्रा शब्दहरू चाहिँ प्रयोग गरिएका कमेन्टहरू आएका छन् कुवेतमा रहेका चेलीहरूको निम्ति, त्यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो त खराब नियत भएको मान्छेले मात्रै गर्छ। के त्यहाँ कमेन्ट गर्दै पो त्यो मान्छे नराम्रो होला र, होइन र? त्यो होइन, त्यो यो गलत हो, यस्तो गर्नु हुँदैन हो। मैले पनि हेरेँ कतिलाई बिचरा उहाँलाई नराम्रो आरोपहरू लगाइन्छ, रहरले त गएको होइन नि। यदि हाम्रो देशको सरकारले जागिर दिन सक्ने र प्रशस्त कमाउन सक्ने भएको भए त किन जान्थ्यो होला नेपालीहरू बाहिर? कोही पनि जाँदैन। हुन त मैले प्रमाण गरेको छु डलर आफ्नै देशमा छ भनेर, तर अब म त अनुसन्धान गर्छु र म जताततैबाट जे पनि निक्लिन्छ, अनेक छ यो नेपालमा। विदेशीले यस ठाउँमा आएर अनेक पैसा कमाउन सक्छ भने नेपालीले किन सक्दैन? तर पनि इन्भेस्ट गर्नलाई चाहिन्छ नि त पैसा, होइन? अब यसको लागि चाहिँ सरकार यसमा छैन, लागिराख्दैन छैन। खालि विदेशको पैसामा आउँदा पनि रेमिटेन्सहरू चाहिँ सरकारले लिन्छ, त्यो खानु सक्छ। तर आज यस्तो परेको बेलामा उहाँलाई हेर्नु सक्दैन बिचरा। अब भोलि त्यो बहिनीहरूले तल्ल सुसाइड गर्ने बेर लाउँदैन, होइन? सुसाइड गर्दाखेरि चाहिँ तपाईँको सरकार मन्त्रीमण्डलको नाम तोकेर गयो भने त भोलि यो बिबिसीमा जान्छ, होइन? बेइज्जत चाहिँ देशकै हुन्छ है। त्यसले गर्दाखेरि अहिले नै यसलाई उहाँहरूलाई सम्हाल्नुपर्छ, केही गरिदिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तै तपाईँले चाहिँ सरकारको पहलमा उनीहरूको निम्ति के सहयोग गर्नु सक्छ भनेर चाहिँ प्रश्न कसैले गर्यो भने चाहिँ?
नै के सहयोग गर्नु सक्छ? अब जस्तो अहिले यो नजिकमा भए त खानेकुरा सेवन हामी पुऱ्याइदिन्छौँ नि। अब हिँडेर जानु मिल्दैन र साइकल जानु मिल्दैन, गाडी जाने कुरा हुँदैन, प्लेनै चाहियो।
हजुर
त प्लेन त अब हामीले अर्कोको त लिनु मिल्दैन नि।
हजुर।
आफ्नो राष्ट्रको सबै राष्ट्रले हेर्नुहोस् है, फिलिपिन्स गएर अघि नै अस्ति नै फिलिपिन्सकोले आएर फिलिपिन्सहरूलाई लगिसक्यो, इन्डियनले इन्डियन ल्याइसक्यो, अरू राष्ट्रको सानसानो मुलुकको जहाँ काम गर्नु गयो त सबैले खालि रहेको छ त नेपाली मात्रै रहेछ। नेपालका के नेपालमा प्लेनै छैन? कि नेपालमा पैसै छैन? अस्ति त्यत्रो चाइनाले ल्याएको 6-7 अरब कहाँ गए? हिजो अस्ति 3-3.5 अरब कता गए? सरासर जनी जनी यस्तो त भ्रष्टाचार गरे जस्तो देखिन्छ नि त। अहिले त्यो पैसाले यति बेला एउटा काममा लगाउनु पऱ्यो नि, सरासर देखिरहेको त आइरहेछ पत्रिका पत्रिकामा यत्रो अरबौँ पैसा आए, कति पनि खर्च भएको छैन नि। यति बेला चाहिँ उहाँहरूलाई चाहिँ त्यो एउटा प्लेन पठाएर ल्याउने काम र उहाँको लागि एउटा के गरिदियो भने त बहुत गुणगान हुन्छ अहिलेको सरकारलाई, र अर्को पालि भोट जित्न सजिलो हुन्छ, नत्र त गाह्रो हुन्छ। अर्को पालि भोटमा त नउठे पनि हुन्छ, कसैले दिनेवाला छैन, हेर्नै सक्दैन भनेर चाहिँ नि त्यो भन्न खोजेको मैले। यस कारण सरकारलाई मागेको चाहिँ अब सरकारमा एरोप्लेन छ, पठाइदिनुहोस् होइन, प्रतिनिधित्व गरेर मानिसहरू पठाइदिनु भएर ल्याइदिनु भयो भने त अब हामीले कसरी सहयोग गर्न सक्छ? हामी त अब गइदिनुपर्छ, तपाईँ जानु सक्नुहुन्न, हामी ल्याइदिन्छौँ भन्न खोजेको मैले कि। तर प्लेनमा गएर चाहिँ अब एरोप्लेनले ल्याइदियो भने चाहिँ उहाँहरूको उद्धार हुन्थ्यो कि, यस्तै बेला त हो नि, उद्धार हुन्थ्यो कि भन्न खोजेको नि। किन उहाँहरू धेरै पेलेको छ, पुलिसहरूले आएर लात्ती नै हान्छ भनेपछि त कहाँसम्मको अन्याय भोगिरहेछन् उहाँहरूले। अब त यस्तो बोल्नुपर्छ दिदीबहिनी हो, तपाईँहरू चाहिँ यहाँ आएर बसेपछि कुवेतमा कोही जाँदै नजानुहोस्, खाडी मुलुकमा जाँदै न, ताकि त्यहाँको मान्छेलाई हाउ हाउ परोस् न, कहाँ मैले मान्छेलाई पऱ्यो त्यसकै बुढीलाई गर्नु लगाओस्, कर लागोस्। बेलुका घर फर्किँदाखेरि के अरे भुँडी भरेको हुन्छ, खाली पेट हुँदैन भने के को लागि जानु पऱ्यो त्यहाँनिर? अब यो सोचेर निर्णय गरेर चाहिँ तपाईँहरू फर्केपछि खाली नै गरिदिनुपर्छ क्या त्यो ठाउँ। पैसा जहाँ पनि कमाउनु सकिन्छ मान्छेले, तर तिनीहरू यति साह्रो धौधौ पर्छ कि त्यसपछि राम्रोसँगले ठुलो राम्रो एग्रिमेन्ट गरेर तपाईँले अहिले पाउँदै गएर स्यालेरीको पनि 3-4 गुणा बढी होइन, त्यो प्रकारले गर्नु सकिन्छ।
यस्तो चित्कार जुन चेलीहरूले गरिरहेका छन् यो बेलामा पनि सरकार मौन रहनुको कारण चाहिँ के होला तपाईँको विचारमा?
अब खै सरकारले चाहिँ के हो पनि म त बुझ्दिनँ, यो मरिरहोस् भन्न खोजेको हो कि के हो? यसको चाहिँ सायद त्यहाँ यदि उहाँले हत्या गरे र त्यहाँनिर उहाँहरू आफै सुसाइड गरे र त्यहाँ मरे अरे भने चाहिँ अब चाहिँ देशमा चाहिँ भयङ्कर ठुलो युद्ध निक्लिने हुन्छ, हुनसक्छ है। यति बेला चाहिँ प्रतिनिधित्व गर्ने मान्छेहरूलाई आक्रोशमा आउँछ क्या मान्छेहरू होइन। बरु अहिले नै किन पैसाको लोभ गर्नु, जता पनि पैसा मरेर लाने के छ र होइन, मरेर लाने केही पनि छैन नि। उहाँहरू अहिले यति बेला चित्कार देख्दाखेरि चाहिँ सरकारले एउटा प्रतिनिधित्व गरेर एउटा एरोप्लेन गएर उहाँलाई ल्याएर कुनै एउटा जङ्गलतिर राख्नुहोस् बरु, कमसेकम नेपालको भूमिमा त बस्यो, लात त खाइएन, पानी त स्वच्छ पिउनु पायो तिनीहरूले, खाना त खानु पायो कमसेकम उहाँहरूले। अनि त्यसपछि चेकअप गर्दै उहाँहरूलाई घर फर्काइदिने काम गर्नुभयो भने चाहिँ यो चाहिँ बहुत ठुलो एउटा बहुत ठुलो गुण हुन्छ मलाई लाग्छ, यो चाहिँ बहुत ठुलो गुण हुन्छ।
चेलीहरूको बारेमा त बोल्नुभयो, विगतका दिनहरूमा पनि विभिन्न प्रकारले तपाईँले आफ्नो प्रस्तुतिहरू दिँदै आइरहनु भएको छ र अबको योजना चाहिँ तपाईँको के छ? जस्तो अस्तिको मात्र तपाईँले अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो कि मैले सेनिटाइजर बनाएर दिएँ, बाँडेँ, मास्क ग्लोभ्सहरू बनाएर बाँडेँ भने सेनिटाइजरको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब सबैजना त यहाँ भएकोलाई पो बाँड्न सकिन्छ, तर टाढो टाढो भएकोलाई त पुऱ्याउन सकिँदैन। बरु एउटा प्रोग्राम बनाएर सेनिटाइजर बनाउनु नै सिकाइदियो भने उहाँले सिक्छन्, मैले त्यो आफ्नो ठाउँमा बनाउँछ होइन, बनाएर उहाँहरूले चलाउन सक्छ।
यो सिकाउने चाहिँ तपाईँको प्रोग्राम कहिले होला यो?
अब यो त हाम्रो म्यानेजमेन्ट मिलाएर चाँडै गर्दा पनि हुन्छ नि, भोलि पर्सि जहिले गर्दा पनि हुन्छ।
है,
टाढो भएको मान्छेहरूलाई एउटा सेनिटाइजर सिकाउनु, जसो सुरक्षा अप्नाउने कुराहरू चाहिँ हामी सिकाउनुपर्छ।
जस्तै अब दर्शकहरूले चाहिँ यो बारेमा जान्न चाह्यो भने तपाईँले कुन समयमा चाहिँ कति तपाईँको फ्यानहरू वा तपाईँको दर्शकहरू तपाईँलाई रुचाउनेहरू हुन्छ, यो सिकाइदिए त हुन्थ्यो भनेर प्रतीक्षामा रहनुहुनेहरू धेरै हुन्छन् भने
सेनिटाइजर मात्रै होइन, अब अरू कुराहरू पनि कति सिकाउन सकिन्छ होइन। जहाँ जान्ने कुराहरूलाई चाहिँ यो क्रमशः सिकाउँदै गयो भने दर्शकहरूलाई चाहिँ यसरी हामीले होसियार अप्नाउने कुराहरू, अब त्यो मात्रै यो त लकडाउनभरि त भयो, त्यसपछि अरू कुराहरू पनि हामी अगाडि बढ्न सक्छौँ।
भनेपछि क्रमसँगै भन्नाले के हप्ता हप्ता दिनमा तपाईँले सिकाउँदै जानुहुन्छ त?
हप्तामा एकचोटि गऱ्यो भने चाहिँ हुन्छ, किन म पनि एकदम बिजी हुन्छु होइन। हप्तामा एकचोटि चाहिँ एउटा बनाएर हामीले प्रोग्राममै चलाइदिएर उहाँले हेर्नुहुन्छ, त्यसो गरेर त्यो अनुसारले गर्नुभयो भने हुन्छ।
सरकारलाई तपाईँले अपिल त गर्नुभयो कुवेतमा रहेका चेलीहरूको तर्फबाट, अब जस्तै सरकार त एउटा मौन बसिरहेको छ, तर तपाईँलाई चाहिँ दया लागेर आएको जस्तो कुरा देखियो यहाँ। सरकारले जस्तै तपाईँलाई चाहिँ तपाईँले उहाँहरूको लागि के सहयोग गर्नुहुन्छ भनेर तपाईँसँगै अनुरोध गर्नुभयो भने तपाईँ के गर्नुहुन्छ नि त्यो बारेमा?
अनि मैले त सहयोग गर्नलाई त अब तयारै छु नि, तर जानलाई त प्लेन चाहियो नि त। अब कसरी जाने? अब हामी अरू सक्दैन, गाडी जाने कुरो भएन, मोबाइलमा हाल्दै गर्नु मिलेन। अब फेसबुकमा आउँछ, अर्को अलिक पछि जमाना आएछ त फेसबुकमा हाल्यो भने आउँछ होला नि त्यो पनि, तर टेक्नोलोजी अलिक धेरै वर्ष पछाडि आउँछ होला।
सरकारले तपाईँलाई प्लेन र पाइलट उपलब्ध गराइदियो भने तपाईँले त्यो प्लेनमा लाग्ने फ्युल चाहिँ तपाईँले आफ्नो खर्चबाट खर्च गरेर तपाईँ जान सक्नुहुन्छ?
त्यो चाहिँ गर्छु बरु म सरकारले प्लेन र यदि पाइलट, अब हामीले आफै कुदा भन्यो भने त माथि गएर ओह्रालो झर्छ, पाइलट चाहिन्छ, बुजुर्ग चाहिन्छ होइन।
उद्धार गर्नको निम्ति
अब पाइलट भनेको पाइलटै हो है, त्यो दिनुभयो भने चाहिँ लाग्ने फ्युल चाहिँ बरु म हाल्नु तयारी छु। हालेर चाहिँ उहाँलाई उद्धार गर्नु पर्यो हो। यस्तो बेला, यस्तै बेला मात्रै त रहेछ नि हामीले मद्दत भनेको, सहयोग भनेको गर्ने चाहिँ यस्तै बेला। बरु फ्युल हाल्नु पऱ्यो भने म हाल्छु, बुझ्नु भएन?
तपाईँ एक्लै जानुहुन्छ कि तपाईँको टिम लिएर जानुहुन्छ?
टिम लानुपर्छ नि, एक्लै त के गर्नु
भनेपछि तपाईँले व्यक्तिगत रूपमा तपाईँले सहयोग गर्नुपर्ने कति लाख जति तपाईँ सहयोग गर्नु सक्नुहुन्छ कुवेतको चेलीहरूको निम्ति?
होइन। अब त लाखौँको कुरा भन्दा पनि फ्युलमा कति खर्च लाग्छ त्यो चाहिँ हामी बियर गर्नु सक्छु होइन।
हजुर,
त्यो गरेर चाहिँ बरु जाने उहाँलाई उद्धार चाहिँ गर्नु पर्यो, बुझ्नु न,
भनेपछि उताको जति पनि प्रोसेसहरू सरकारले गरिदिनु पर्यो।
गर्नु पर्यो, उहाँलाई बचाउनु पर्यो, उद्धार गर्नु पर्यो छोरी चेलीहरू। हाम्रो हुन त मेरो कोही पनि छैन त्यहाँनिर, तर मेरो कोही छैन भने म पनि चुपचाप सक्दैन त भन्नु भएन नि।
हजुर हजुर।
बिचरा मेरै बहिनीहरू हो, मेरो दिदीबहिनीहरू हो, उहाँहरू पनि मलाई नचिन्लान्, ठिकै छ। तर अब एउटा नेपाली भएको नाताले, नेपालको हामीले भूमिको एउटा नेपाल आमाको छोराछोरी भएको नाताले उहाँहरू पनि त हाम्रै आफन्तहरू हुन् होइन। अब आफन्त हुन्, उहाँहरूले पठाएको रेमिटेन्स चाहिँ हामीले मजाले खनखनी कटाएर लिने, आपत परेको बेलामा चाहिँ केही नगर्ने भएपछि त गाह्रो भयो नि त। यो त्यो साह्रै सराहनीय एकदमै कस्तो भने एकदमै कस्तो एकदम दुःख लाग्दो दृश्य छ के। सायद म सेयर गर्छु तपाईँहरूलाई यो है उहाँको भिडियो। करिब त्यो हलमा झन्डै 200-300 जना मान्छे छ, छोरीहरू मान्छेहरू बिचरा हलमा सुतेको छ होइन। अब उहाँहरू कोरोनाले सङ्क्रमण भए त सबै मरिसक्थे नि, कोरोना लागेको हो भने त सबै मरिसक्थेन उहाँहरू, तर पनि उहाँहरू त्यस्तो होइन। तर पनि अब कतिजनाले नराम्रो नराम्रो कमेन्टहरू नगर्नु, आफ्नै छोरी मान्छे हो, मेरै बहिनी, तपाईँको बहिनीलाई पनि भोलि कसैले त्यस्तो कमेन्ट लाग्नु मन दुख्छ होइन। हुन त मेरो बहिनी त्यहाँ छैन, मेरो बहिनी र दिदी बहिनी त्यहाँ कोही पनि छैन त्यहाँनिर होइन। तर पनि अब हाम्रो एउटा दिदी बहिनी सम्झाउनु पर्यो, समस्यामा छ, रोइरहेको छ बिचरा उहाँहरू होइन। बुढी आमा रहेछ कोही त, अलिक अलिक बुढी बुढीहरू पनि रहेछन्। अनि त्यहाँको पुलिसहरू आएर लात्तीले हान्नु, एउटा छोरी मान्छेलाई लात्तीले हान्नु भने चाहिँ कस्तो गद्दार हो त्यो सिपाही। भेटेमा त त्यसको अब हामीले जान्दै थिएन, भेट्दैन त अब के गर्नु। तर पनि उद्धार गर्नु पर्यो, सरकारको हृदयमा माया पलाउनु पर्यो के, माया पलाउनु पर्यो। अब यो चाहिँ अहिले प्लेन छ होइन, उद्धार गरेर कुनै ठाउँमा ल्याएर क्वारेन्टाइनमा बरु ठिकै छ, उहाँलाई त सहर आउनु नदिने, बरु 5-6 महिना उतै राखिदिँदा त कमसेकम रमाएर त बाँच्न सक्छ नि आफ्नै ठाउँमा। त्यो पो भनेको त उद्धार गरिदिनु पर्यो भनेको के।
भनेपछि चेलीहरूको तर्फबाट तपाईँले अब खर्च गर्न पनि तयार छ, चेलीहरू दुःख छ, तपाईँले सरकारलाई के अनुरोध गर्न चाहनुहुन्छ?
प्लेन दिनु पर्यो, पाइलट दिनु पर्यो होइन, अब खलासी पनि एउटा दिनु पर्यो। अब खलासीलाई त एयर होस्टेस भन्छ फेरि, अब हाम्रो त खलासी त अब ढोका लाउनु सक्नुहुन्छ होइन। तिनजना उहाँको त 3-4 जना टिम भएपछि हाम्रो टिम लिएर गएर उहाँलाई ल्याउनु सके त कति राम्रो हुन्थ्यो। एकदमै यो चाहिँ साह्रै प्रशंसनीय कुरा हुन्थ्यो क्या। दुःखको बेलामा चाहिँ हामी कसैलाई सहयोग गर्नु पाइन्छ, त्यो गुण चाहिँ कहिले पनि बिर्सिँदैन क्या। सरकारलाई पनि यस्तो गर्नु पऱ्यो भने चाहिँ सरकारले यो गुण कसैले बिर्सिँदैन उहाँहरूले पनि।
जस्तै सरकारले ल लिएर आऊ भनेर तपाईँलाई अनुमति दिला र त्यो चेलीहरू नेपाल आएर जति दिन उनीहरू क्वारेन्टाइनमा बस्छ त्यो खर्च पनि डाक्टर सुभाष सुब्बाले चाहिँ बिहोर्नुपर्छ भन्यो भने के त्यसमा तपाईँ ओके हुनुहुन्छ?
होइन होइन, त्यो त म ओके हुन्छु, किनभने त्यो चेलीहरूको यहाँ आफन्तहरू छन् नि त होइन र, आफन्त नभएको छन् नि। अब तीमध्ये ठिकै छ, त्यो क्वारेन्टाइन राख्दाखेरि त आफन्तहरूले पनि सघाइहाल्छ नि, सबैले मैले नै गर्नुपर्छ भन्ने पनि छैन नि। ठिक छ, कहीँ दिन म पनि हेरौँला नि त, के भयो त उहाँलाई होइन। तर उहाँको सबै आफन्त छ क्या, घरको कतिको श्रीमान होला, कतिको आमा बाउ होला, कतिको छोराछोरी होला, सबैको छन्, उहाँहरूले पनि त गरिहाल्छ नि। त्यो पाल्नै पर्छ भनेर किन झिन्झिट मान्नु पर्यो होइन। अब त्यो लु पाल्नै सक्दैन भने उहाँलाई पाल्ने जिम्मा पनि म लिन सक्छु, कति दिनहरू त्यो त